खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। कोलकाता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको आदेशद्वारा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन क्षेत्रका 313 शिक्षकको नियुक्ति मामलामा आगामी 12 हप्ताको लागि स्थगन आदेश जारी गरिएको छ। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत निर्वाचन आयोगले अचिन्हित मतदाताहरूलाई सुनवाईको नोटिस जारी गर्ने प्रक्रिया तीव्र पारेको छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत लगभग 4600 सूक्ष्म पर्यवेक्षक अर्थात माइक्रो अब्जर्भर्सहरूको प्रशिक्षण आजदेखि शुरू भएको छ। भोलि बडा दिन अर्थात क्रिसमसको अवसरमा दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा पनि यस पर्वलाई हर्षोल्लासको साथ पालन गरिँदैछ अनि क्रिसमसको अवसरमा राज्यका धेरै भागमा चिसोको अनुभूति बढ्ने भएको छ। अब समाचार विस्तारमा। कोलकाता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको आदेशद्वारा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन क्षेत्रका 313 शिक्षकलाई राहत प्रदान गरेको छ। कलकत्ता न्यायालयको सिंगल बेन्चद्वारा दिइएको शिक्षकहरूको रोजगार रद्द गरिने आदेशमाथि आज डिभिजन बेन्चले अन्तरिम रोक लगाइदिएको छ। न्यायमूर्ति तपोव्रत चक्रवर्ती अनि न्यायमूर्ति विश्वरूप चौधरीको डिभिजन बेन्चले नियुक्ति मामलामा आगामी 12 हप्ताको लागि स्थगन आदेश जारी गरेको छ। गत हप्ता कोलकाता उच्च न्यायालयका न्यायमूर्ति विश्वजित बसुले पहाड़ी क्षेत्रका यी 313 शिक्षकको नियुक्ति प्रक्रियालाई अवैध बताउँदै उनीहरूको नियुक्ति रद्द गर्ने निर्देश दिएको थियो। आज सुनवाईपछि डिभिजन बेन्चले स्थगन आदेश दिन साथै राज्य सरकार अनि मूल याचिकाकर्ताहरूलाई हलफनामा दर्ता गर्ने निर्देश पनि दिएको छ। आगामी 3 महिनासम्म यी शिक्षकहरू आफ्नो पदमा बनिरहनेछन् भने उनीहरूको वेतन अनि रोजगारमाथि हाल कुनै असर पर्ने छैन। पहाड़ी क्षेत्रमा शिक्षक नियुक्तिमा भ्रष्टाचारको आरोप लगाउँदै यो मामला दर्ता गरिएको थियो। गत हप्ता सिंगल बेन्चको फैसलापछि शिक्षकहरूको भविष्य अनिश्चित बनेको थियो, तर अब डिभिजन बेन्चको यस अन्तरिम आदेशपछि 313 शिक्षक अनि उनीहरूका परिवारलाई हाल राहत प्राप्त भएको छ। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत निर्वाचन आयोगले अचिन्हित मतदाताहरूलाई सुनवाईको नोटिस जारी गर्ने प्रक्रिया तीव्र पारेको छ। सुन्नुहोस् एक रिपोर्ट।
हिज मंगलबारदेखि अतिरिक्त 20 लाख यस्ता मतदाताहरूलाई नोटिस पठाउने प्रक्रिया शुरू गरिएको छ, जसले मतदाता सूचीमा आफ्नो अथवा आफ्नो परिवारका सदस्यहरूको विवरणलाई लिएर स्थिति स्पष्ट पार्न सकेका थिएनन्। एकजना वरिष्ठ अधिकारीले बताए अनुसार यसअघि गत सोमबारको दिन 10 लाख अचिन्हित मतदाताहरूका लागि नोटिस जारी गर्ने प्रक्रिया गरिएको थियो। प्रथम चरणमा लगभग 32 लाख अचिन्हित मतदाताहरूको सुनवाई गरिनेछ अनि यसमा अधिकांशलाई चाँडै नै नोटिस प्राप्त हुनेछ। सोही अधिकारी अनुसार यो सुनवाई ती मतदाताहरूको लागि राखिँदैछ जसले वर्ष 2002 को मतदाता सूचीमा आफ्नो नाम अथवा परिवारका सदस्यहरूको उपस्थिति साबित गर्न सकेका छैनन्। सुनवाई जिल्लापाल अनि उपविभागीय मजिस्ट्रेटका कार्यालयहरू बाहेक विभिन्न सरकारी विभाग, स्कूल अनि कलेजहरूमा आयोजित गरिनेछ। यस पूरा प्रक्रियाको निगरानीको लागि लगभग 4500 सूक्ष्म पर्यवेक्षक अर्थात माइक्रो अब्जर्भरहरूलाई तैनात गरिएको छ। स्यारोन मगर, आकाशवाणी खरसाङ।
राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत 4600 सूक्ष्म पर्यवेक्षक अर्थात माइक्रो अब्जर्भर्सहरूको प्रशिक्षण आजदेखि शुरू भएको छ। कोलकाताको नजरुल मञ्चमा आयोजित प्रशिक्षण मुख्य निर्वाचन अधिकारीले स्वयं निरीक्षण गरिरहेका छन्। सूक्ष्म पर्यवेक्षकहरूको मुख्य जिम्मेवारी मतदाता सूची पुनरीक्षण र सुनवाई प्रक्रियामा निर्वाचन अधिकारीहरूको काममा कड़ा निगरानी राख्ने, मतदाताद्वारा पेश गरिएका प्रमाणपत्र जाँच गर्ने, विसंगति पत्तो लगाउने र सूचीलाई त्रुटिरहित बनाउन हुनेछ। प्रत्येक पर्यवेक्षकलाई 30,000 रूपियाँको राशि पनि दिइनेछ। निर्वाचन आयोगका अधिकारीहरू अनुसार यस कदमले मतदाता सूचीको विश्वसनीयता बढाउनेछ तथा निष्पक्ष चुनाव प्रक्रियालाई सशक्त पार्नेछ। भोलि बडा दिन अर्थात क्रिसमस, यस अवसरमा विश्वभरि विभिन्न कार्यक्रमहरूको आयोजना हुनेछ। यसै क्रममा दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा पनि यस पर्वलाई हर्षोल्लासको साथ पालन गरिँदैछ। इसाई समुदायका मानिसहरूको घर अघि बाँसको टुप्पोमा तारा झुण्डिएको अनि रातमा आकर्षक बत्तीहरू बलिरहेको देखिन्छ। पहाड़का विभिन्न भागहरूमा इसाई समुदायका मानिसहरूले आफ्नो रीतिरिवाज अनुसार तयारी गरेर क्यारल गीत, प्री क्रिसमस कार्यक्रम आयोजन गरेको जान्नमा आएको छ। यसैबीच शान्ति, सद्भाव तथा भाइचाराको सन्देश दिँदै पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्रीले समष्टिभरिका धेरै चर्चहरूमा आज केक वितरण गरेका छन्। यस वितरण कार्यक्रमले पहाड़मा सबै जाति, धर्म तथा सम्प्रदायको मानिसहरू बसोबासो गरे पनि सबैमा एकता हुन अत्यन्तै जरूरी रहेको सन्देश दिएको छ। बडा दिनको अवसरमा कोलकाताको पार्क स्ट्रीट पूर्ण रूपमा बत्तीहरूको सजावटले ढाकिएको छ भने क्रिसमस पर्वलाई ध्यानमा राख्दै यहाँ भारी संख्यामा मानिसहरूको भीड़ बन्ने सम्भावना रहेको छ। पार्क स्ट्रीट साथै मैदान अनि धरमतला क्षेत्रमा पनि मानिसहरूको आवाजाहीलाई ध्यानमा राख्दै कोलकाता पुलिसले असल सुरक्षा व्यवस्था गरेको छ। यस अवसरमा सुरक्षालाई सुनिश्चित गर्नका लागि लगभग 1500 पुलिसकर्मी तैनात रहनेछन्। पुलिस सूत्र अनुसार हालका दिनहरूमा बांग्लादेशमा जारी अस्थिर परिस्थिति अनि केही महिना अघि दिल्लीमा भएको विस्फोटको घटनालाई ध्यानमा राख्दै यसपल्ट अतिरिक्त रूपमा पुलिस सतर्क बनिरहेको छ। राज्यकी मुख्यमन्त्रीले महान भारतीय गायक मोहम्मद रफीलाई उहाँको जन्म जयन्तीमा स्मरण गर्नुहुँदै आज सोसियल मीडियामा एउटा पोस्ट साझा गर्नुभएको छ। आफ्नो सन्देशमा मुख्यमन्त्रीले भारतीय संगीत जगतका यस महान गायकलाई श्रद्धाञ्जली अर्पित गर्नुहुँदै मोहम्मद रफी भारतीय संगीतको असाधारण व्यक्तित्व बताउनुभयो। मोहम्मद रफीको स्वर आज पनि करोड़ौं मानिसहरूको हृदयमा जीवित रहेको मुख्यमन्त्रीले बताउनुभयो। रफी शाहको योगदान भारतीय संगीतको इतिहासमा अमूल्य रहेको अनि उहाँको गीतहरूले धेरै पीढ़ीसम्म श्रोताहरूलाई प्रेरित गरिरहने पनि मुख्यमन्त्रीले बताउनु भएको छ। बंगालको संगीत जगतका प्रख्यात कलाकार द्विजेन मुखर्जीको पुण्यतिथिमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्रीले द्विजेन मुखर्जीलाई बंगाली संगीतको अमूल्य धरोहरको रूपमा स्मरण गर्नुहुँदै उहाँको रविन्द्र संगीत तथा आधुनिक गीतहरू सम्पूर्ण भारतीय संगीत जगतका लागि अमूल्य सम्पदा रहेको बताउनु भएको छ। महालयको बिहान गाइने प्रसिद्ध गीत जागो दुर्गालाई उहाँले बंगालको सांस्कृतिक पहिचानको प्रतीक भएको उल्लेख गर्नुभयो। साथै द्विजेन मुखर्जीलाई 2011मा बंग विभूषण र 2012मा संगीत महासम्मान प्रदान गरिएको कुरालाई पनि मुख्यमन्त्रीले गौरवका साथ स्मरण गर्नुभयो। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले संयुक्त राज्य अमेरिकाको एएसटी स्पेस मोबाइलद्वारा निर्मित ब्लूबर्ड ब्ल्याक 2 संचार उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो आज बिहान 8:55 आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको दोस्रो प्रक्षेपण प्याडबाट प्रक्षेपण गरिएको थियो। पेलोड एएसटी स्पेस मोबाइलको ब्लूबर्ड ब्ल्याक 2 थियो, जुन 6.5 टन वजनको विशाल संचार उपग्रह हो। LVM-3 भारतबाट पृथ्वीको कक्ष लियोमा प्रक्षेपण गरिएको अहिलेसम्मकै सबैभन्दा भारी व्यावसायिक उपग्रह हो। यो भरपर्दो LVM-3 heavy lift भेहिकलको छैटौं परिचालन उडान हो, जसले पहिले चन्द्रयान 3 र वनवेब उपग्रहहरू सफलतापूर्वक प्रक्षेपण गरिसकेको छ। ब्लूबर्ड ब्ल्याक 2 ले अन्तरिक्ष आधारित सेल्युलर ब्रडब्यान्डलाई परिमार्जन बिना स्मार्टफोनहरूमा सिधै पुर्याउने लक्ष्य राखेको छ, जसले दुर्गम क्षेत्रहरूमा कनेक्टिभिटीमा क्रान्तिकारी परिवर्तन ल्याउँछ। यो प्रक्षेपण नोभेम्बर 2025मा LVM-3 M5 मिशनपछि भएको हो, जसले भारतको सबैभन्दा भारी संचार उपग्रहलाई नौसेनाको लागि कक्षामा राखेको थियो।
बंगलादेशमा हिन्दूहरूको हत्या भएको घटनाको विरोधमा भारतीय जनता पार्टीले आज हावड़ा ब्रिजतर्फ विरोध मार्च निकालेको थियो। अनुमति नभएको अवस्थामा प्रदर्शनकारीहरूले हावड़ा ब्रिज पार गर्न खोज्दा पुलिससित धक्कामुक्की भयो, जसकारण हावड़ा ब्रिजमा यातायात गम्भीर रूपमा प्रभावित भएको छ। पुलिसले हावड़ा ब्रिजको महत्वको कारण जुलुसलाई अघि बढ्न नदिएको बताउँदै क्षेत्रमा ठूलो संख्यामा पुलिस बल तैनात गरिएको थियो। यसअघि हिज मंगलबार बेग बागान क्षेत्रमा बंगलादेशका डेप्युटी हाई कमिशन घेराउको क्रममा पनि यस्तै तनावपूर्ण अवस्था सृजना भएको थियो, जहाँ पुलिसलाई लाठीचार्ज गर्नु परेको थियो। दार्जीलिङ अनि सिलगढ़ीका विश्व हिन्दू परिषदका सदस्यहरूले बंगलादेशमा बसोबासो गर्ने हिन्दू मानिसहरूमाथि भइरहेको अत्याचारको विरोधमा आज दार्जीलिङ रेलवे स्टेशनदेखि बिग बजार हुँदै चौरस्तासम्म विरोध प्रदर्शन गर्दै र्याली निकालेका थिए। बंगलादेशमा हिन्दू युवक दीपू दासको हत्या भएको घटनाको विरोधमा भाजपाले आज फुलबाड़ी स्थित भारत बंगलादेश सीमा क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। सिलगढ़ी स्थित जोडिएको फुलबाड़ी इमिग्रेशन चेक पोस्टमा भाजपा कार्यकर्ता तथा समर्थकहरूले राष्ट्रिय झण्डा बोकेर नारा लगाउँदै प्रदर्शन गरेका थिए। यस क्रममा बंगलादेशबाट आउने ट्रकहरू रोकिएपछि केही समय सीमा क्षेत्रमा तनावको अवस्था सृजना भएको थियो। प्रदर्शनको नेतृत्व ढाबग्राम फुलबाड़ीकी विधायक शिखा च्याटर्जीले गरेकी थिइन्। पुलिसले सुरक्षाको लागि ठूलो संख्यामा बल तैनात गरेको बताइएको छ। दार्जीलिङको प्रसिद्ध रेस्टुरेन्ट ग्लेनरिजको बार बजमाथि लगाएको प्रतिबन्धलाई उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चले रोक लगाइदिएको छ। गत 4 डिसेम्बर 2025मा राज्य आबकारी विभागले दार्जीलिङको प्रसिद्ध रेस्टुरेन्ट ग्लेनरिजको बारमाथि प्रतिबन्ध लगाउँदै तथा मदिराको बिक्रीमाथि रोक लगाउँदै बारलाई सील गरिदिएको थियो। यस विषयमा रेस्टुरेन्टको पक्षबाट अजय एडवर्ड्सले कोलकाता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चमा याचिका दर्ता गरेका थिए। आज यस याचिकामाथि सुनवाई भयो अनि न्यायालयले ग्लेनरिज रेस्टुरेन्टको एक भाग बज बारलाई खोल्ने अनुमति दिएको छ। न्यायालयको आदेशपछि आज साँझ 5 बजे बजलाई पुनः पर्यटक एवं दार्जीलिङका मानिसहरूका लागि खोलिएको छ। क्रिसमसको समयमा बज बारलाई पुनः खोल्ने अनुमति प्राप्त हुँदा ग्लेनरिज रेस्टुरेन्टका म्यानेजर साजन प्रधानले खुशी व्यक्त गरेका छन्। सिलगढ़ी महकुमा अन्तर्गत फाँसीदेवाको विधाननगर जाँच केन्द्रको पुलिसले गाईवस्तु तस्करीको ठूलो प्रयास विफल पारेको छ। आज बिहान पुलिसले एउटा ट्रक र दुईवटा डाक पार्सल कन्टेनरबाट 103वटा गाई जफ्त गरेको छ। पुलिसलाई देख्न साथ सवारी चालकहरू गाड़ी छोडेर भागेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार यी गाईहरू बिहारबाट असम हुँदै बंगलादेश तस्करी गर्ने योजना थियो। जफ्त गाई वस्तुलाई सुरक्षित गौशालामा पठाइएको छ र घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको पुलिसले जनाएको छ। मतिगढ़ा थाना पुलिसले विश्वास कलोनी क्षेत्रमा छापामारी गरी एक महिलालाई 103 ग्राम ब्राउन सुगर अनि धेरै मात्रामा नगद राशिको साथमा गिरफ्तार गरेको छ। पुलिस सूत्र अनुसार हिज राति विश्वास कलोनी स्थित एउटा घरमा मतिगढ़ा थाना पुलिसले छापामारी अभियान चलाएर जाँच अवधि घरमा 103 ग्राम ब्राउन सुगर जफ्त गर्यो। यसको साथै 5,50,000 रूपियाँ नगद राशि जफ्त गरिएको छ, जसपछि आरोपित महिलालाई गिरफ्तार गरिएको छ। पुलिसको प्राथमिक अनुमान अनुसार जफ्त गरिएको नगद राशि मादक पदार्थहरूको तस्करीसित जोडेको छ। यस मामलामा मतिगढ़ा थाना पुलिसले आरोपित महिला विरूद्ध एनडीपीएस ऐन अन्तर्गत मामला दर्ता गरेको छ। पुलिसले मामलाको जाँच गरिरहेको छ। अलिपुरद्वार जिल्ला अन्तर्गत योगेन्द्रनगर गाउँमा जंगली हात्तीको आतंकले हिजो राति स्थानीयवासी त्रासित भए। जल्दापाड़ा वन क्षेत्रबाट आएको एउटा हात्ती बस्तीमा पसेर कम्तीमा 6वटा घर र धान कुट्ने मिल क्षतिग्रस्त बनाइदिएको स्थानीयहरूले बताएका छन्। सूचना पाएपछि वनकर्मीहरूले घटनास्थलमा पुगेर हात्तीलाई पुनः जंगलतर्फ फर्काएको बताइएको छ। वन विभाग अनुसार क्षतिको मूल्याङ्कन भइरहेको छ र पीड़ित परिवारलाई क्षतिपूर्ति दिने प्रक्रिया शुरू गरिनेछ। भारत भूटान सीमासित जोडिएको क्षेत्रमा जंगली पशुहरूको बढ्दो आवागमनले स्थानीयमा डर र चिन्ता बढेको छ। क्रिसमसको अवसरमा कोलकाता र पश्चिम बंगालका धेरै भागमा चिसोको अनुभूति बढ्ने भएको छ। मौसम विभागका अनुसार आउँदो केही दिनसम्म मौसम सुक्खा रहने र तापक्रम अझै घट्ने सम्भावना छ। कोलकाता सहित दक्षिण बंगालका जिल्लाहरूमा हल्कादेखि मध्यम कुहिरो देखिन सक्छ, जबकि उत्तर बंगालका केही स्थानमा अत्यन्तै घना कुहिरो लाग्ने अनुमान गरिएको छ। दार्जीलिङ र आसपासका पहाड़ी क्षेत्रमा तापक्रम 4 देखि 6 डिग्री सेल्सियससम्म झर्न सक्नेछ।
हाल राज्यका कुनै पनि भागमा वर्षाको सम्भावना छैन, तर घना कुहिरोको कारण यातायात विशेष गरी बागडोग्रा विमानस्थलको सेवामा असर पर्न सक्ने चेतावनी दिएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। कोलकाता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चको आदेशद्वारा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन क्षेत्रका 313 शिक्षकको नियुक्ति मामलामा आगामी 12 हप्ताको लागि स्थगन आदेश जारी गरिएको छ। राज्यमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत निर्वाचन आयोगले अचिनित मतदाताहरूलाई सुनवाईको नोटिस जारी गर्ने प्रक्रिया तीव्र पारेको छ। भोलि बडादिन अर्थात क्रिसमसको अवसरमा दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा यस पर्वलाई हर्षोल्लासका साथ पालन गरिँदैछ अनि क्रिसमसको अवसरमा राज्यका धेरै भागमा चिसोको अनुभूति बढ्ने भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।